Why Jesus rise up to do what?
येशू चाहिँ किन के गर्नको निम्ति मृत्युबाट बौरी उठ्नुभयो त?
Romans 6:4.
रोमी 6:4मा हामी हेर्नेछौँ। रोमी 6:4मा यसरी लेखिएको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
Jesus resurrect, Jesus come back to life to give us new life.
येशू बौरी उठ्नुभयो, उहाँ फेरि जीवित भई उठ्नुभयो कि हामीलाई नयाँ जीवन दिनको निम्ति, नयाँ जीवन।
New life. This is old, you can see the picture. This is old life of a person.
यहाँ तपाईँले नक्सामा हेर्न सक्नुहुन्छ, देब्रेपट्टि जो पुरानो स्वभावका व्यक्ति छन्,
You can see got Raksi bottle,
उसको हातमा एउटा रक्सीको बोतल पनि छ।
got bondage in his hand, tie up,
उहाँले त्यो आफ्नै हातलाई चेनले बाँधेको छ,
churut in his, sorry, cigarette on his hand.
उहाँको हातमा चुरोट सिगरेट पनि छ।
And then you can see his control of the evil spirit.
त्यसको पछाडि तपाईँले नक्सा हेर्नुपर्छ, स्याडोको ब्याकग्राउन्डमा यस जो चाहिँ जसलाई चाहिँ दुष्टको एउटा के भनौँ निगरानीमा हुँदछ।
So Jesus conquer the sin. Jesus overcome the sin.
येशूले चाहिँ पापमाथि विजय प्राप्त गर्नुभएको छ।
He overcome every curses, syrup of mankind.
हरेक प्रकारको श्रापदेखि चाहिँ येशूले विजय दिनुभएको छ।
So that when we receive him,
त्यसैले हामी जब उहाँलाई प्राप्त गर्छौँ, हामी नयाँ जीवन पनि प्राप्त गर्दछौँ।
we receive new life. Hallelujah.
Hallelujah.
Hallelujah. So Jesus rise up to give us new life.
त्यसैले येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभयो कि हामीलाई नयाँ जीवन दिनको निम्ति।
So we also must live a new life.
So त्यसैले हामी विश्वासीहरू पनि नयाँ जीवन यापन गर्न पर्दछ।
I am very, very sad to see, I have told you before,
म एकदम दुखी छ, मैले विगत समयमा भनेको थिएँ,
I very see Christian walking in the old way.
विगत समयहरूमा क्रिस्चियनहरू जो कामहरू गरिरहन्थे, जुन पुरानो मार्गमा हिँडिरहन्थे,
Old way. Tell Christian lying. But name matre Christian, no?
अनि
Naam matre Christian, but
एउटा नामधारी जीवन उनीहरूले यापन गरिरहेका थिए,
shoot talking.
ढाँट्दछन् उनीहरू।
We do all kind of wrong.
हामी सबै प्रकारको खराबी कामहरू गर्दथ्यौँ।
One man telling,
एकजना मान्छेले भनिरहेको थियो,
I will kill you.
म तँलाई मारिदिन्छु भनेर, विश्वासीले त्यो पनि,
Viswasi. He said, because I Christian, I no kill you.
म क्रिस्चियन भएको नाताले म तँलाई मार्दिनँ भनेर भनिरहेको थियो।
Bible say when you think here, you want to kill somebody, you already kill.
बाइबलले भन्दछ, जब तिमीहरू सोच्छौ मात्रै तिमीले अघिबाटै हत्या गरिसकेको हुन्छौ।
You don't know who I am.
तँलाई थाहा छैन म को हो,
You don't know, you don't play with me.
तँलाई थाहा छैन कि म त मसँग घरिघरि नखेल।
Purana manche.
त्यो चाहिँ एउटा पुरानो स्वभावको मान्छे।
But we, Jesus Christ, come back to life to give us new life.
र येशू चाहिँ जब फेरि पनि पुनरुत्थान भई उठ्नुभयो कि हामीलाई नयाँ जीवन दिनलाई।
Arko slide.
अर्को स्लाइड प्लिज।
God, we can read Matthew 26:41.
Matthew 26:41लाई 41लाई हामी पाठ गर्नेछौँ। जाग रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै नै तयार छ तर शरीर दुर्बल छ।
God wants us to arise in prayer.
परमेश्वरले हामी सदा दैनिकी प्रार्थनामा खडा भएको चाहनुहुन्छ।
Our flesh is weak,
हाम्रो शरीर चाहिँ एकदमै कमजोर छ
but our spirit is strong.
तर हाम्रो आत्मा भने बलियो छ।
God wants to be alive in our prayer.
र परमेश्वरले हामी प्रार्थनामा जीवित भएको उहाँ चाहनुहुन्छ।
Watch and pray. Rise up and pray.
येशूले भन्नुभयो, उठ र प्रार्थना गर, जाग र प्रार्थनामा लागिरह भनेर।
Hallelujah.
Hallelujah.
Sometimes our body is weak.
कति बेला कोही कोही बेला हाम्रो शरीर एकदम कमजोर महसुस हुन्छ हामीलाई।
Sometimes when I pray tired,
कोही बेला म आफै पनि थकित महसुस भएको म महसुस गर्छु।
I want to pray, I am very tired.
म प्रार्थना गर्न चाहन्छु, त्यति बेला म आफैलाई थकित भएको महसुस गर्छु
But I tell God, God, I don't feel like praying.
र म प्रभुलाई प्रार्थनासँग भन्छु, म यो प्रकारको महसुस गर्न चाहन्न भनेर।
I don't feel like praying.
मलाई प्रार्थना गर्न मन छैन भनेर प्रभुसँग भन्छु।
I am very tired.
म एकदम थाकेको छु भनेर भन्छु,
Please help me.
मलाई सहायता गर्नुहोस् भनेर।
Suddenly you can feel Holy Spirit come upon me, give me strength to pray.
तत्कालै नै परमेश्वरले मलाई त्यो पवित्र आत्मा दिनुहुन्छ, जुन पवित्र आत्मा मलाई प्रार्थना गर्नमा जागरुक गर्दछ।
So we must arise in our prayer.
हामी जीवित हुनुपर्छ प्रार्थनामा।
Hallelujah.
Hallelujah.
Jesus was in trouble this time.
यो समयमा येशू ठुलो समस्यामा भएर गुज्रिरहनु भएको थियो।
He feel very weak.
ऊ आफैलाई एकदम कमजोर महसुस गरिरहनु भएको थियो।
He going to suffer in the cross.
उहाँ अब केही समयमा उहाँ क्रुसमा एकदम दुःख भोग्न गइरहनु भएको थियो।
Yet he prayed.
त्यति बेला उहाँले प्रार्थना गर्नुहुन्छ।
See all the disciples sleeping.
यहाँ हेर्नुहोस्, चेलाहरू सबै सुतिरहेछन्।
Huh? He go through problem in his life.
उहाँ Even येशू धेरै ठुलो प्रकारको समस्यामा भएर जानु परिरहेको थियो,
Very heavy problem. Yet he prayed.
तर पनि उहाँले प्रार्थना गर्नुहुन्छ।
Huh? We little bit problem we go through, I don't pray.
तर हामी भन्ने सानो सानोतिनो समस्या हुँदै हामी प्रार्थनामा हामी हुँदैनौँ।
Arise in our prayer.
हामी प्रार्थनामा जागरुक हुनुपर्छ, क्रियाशील हुनुपर्छ।
3:1.
कलसियन 3 हामी 1लाई पाठ गर्नेछौँ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ।
Hallelujah.
Hallelujah.
Hallelujah. We are in the earth,
हामी संसारमा छौँ,
but our focus in heaven.
तर हाम्रो ध्यान भने स्वर्गमा हुनुपर्दछ।
Hallelujah. We are not people belongs to the earth.
hallelujah. हामी संसारको मानिसहरू होइनौँ,
We belongs to God's house.
हामी परमेश्वरको घरको मानिसहरू हौँ।
Hallelujah. We belongs to heaven.
हामी स्वर्गको मानिसहरू हौँ।
Those who want to stay here can stay here.
जो संसारमा बस्न चाहन्छ उनीहरू बस्न सक्छ,
But we are people in this earth only, but our focus is heaven.
तर हामी भने संसारमा छौँ, तर हाम्रो ध्यान भने स्वर्गमा हुनुपर्दछ।
Look at this picture.
यो नक्सालाई हेर्नुहोस्,
Maybe he doesn't look handsome.
उहाँ यद्यपि ह्यान्डसम देखिरहेको छैन,
Maybe, but he is helping the poor.
उहाँ त्यहाँ हेर्नुहोस् हातले बाँधिरहेछ,
He is praying for people.
उहाँले मानिसहरूको निम्ति प्रार्थना गरिरहेछ,
He goes to church.
ऊ चर्च गइरहेको छ।
But this man,
तर यो मान्छे
रक्सी पिउने, धेरै के अरे पैसा छ.
रक्सी पिउने, धेरै पैसा देख्नुहुन्छ त्यहाँ, मेबी क्यासिनो
This one, casino, yeah. So, गाडी, everything have.
गाडी हेर्नुहोस्, सबै कुरा छ।
This is यो संसारको मान्छे.
यो चाहिँ संसारको एउटा मान्छे हो।
प्रभुको क्रिस्चियनको Christian, they live in this earth for God.
तर क्रिस्चियन विश्वासीहरू भने चाहिँ संसारमा रहन्छन् केवल परमेश्वरको निम्ति।
Hallelujah.
Hallelujah, hallelujah.
Hallelujah. We can have money, we can have house and everything, but our focus must be in heaven.
हामीसँग घर गाडी सबै कुरा हुनुपर्छ, तर हाम्रो ध्यान भने माथि हुनुपर्दछ।
Hallelujah. God is so good. Hallelujah. If we don't know all this, we also will be like other people running after money and cheating people.
प्रभु अति नै असल हुनुहुन्छ।
Many things we will do also to become successful.
यस, यदि हामीले यो सबै कुरा जान्दैनौँ भने हामी संसारको ढाँचामै हामीले जिरहेको छौँ, जोहरू हत्या, चोरी, व्यभिचार, झुट बोल्ने मानिसहरू जस्तै
We are belongs to heaven.
हामी भने स्वर्गको नागरिक हौँ। नेपाल घर पनि छ,
Because they represent Nepal in Malaysia.
किनभने ती व्यक्तिहरूले नेपालको कुरोहरू प्रस्तुत गर्नुपर्दछ मलेसियामा।
Same like that, we are heaven people.
त्यसरी नै हामी भने स्वर्गको मानिसहरू हौँ।
We are in this earth represent, we are ambassador of heaven.
हामी जो संसारमा छौँ त्यो माथि गएर त्यो कुराहरू, माथिको स्वर्गको कुराहरूलाई संसारमा प्रस्तुत गर्नको निम्ति एउटा राजदूतको, हामी एउटा राजदूत जस्तै हामी यहाँ छौँ।
What is representing?
राजदूत स्वर्गको हेभेनली थिङ्स, या
स्वर्गको राष्ट्री.
Hallelujah.
हालेलुया।
स्वर्गको रास्ती बुझ्नुभयो? We are representing के अरे स्वर्ग in this heaven.
हामी स्वर्गलाई चाहिँ संसारमा प्रस्तुत गर्दछौँ।
Amen.
Amen.
When they look at us, they must know, oh, this person different.
जब उनीहरूले हामीलाई हेर्छ कि हामी चाहिँ अरूभन्दा छुट्टै देख्नुपर्दछ।
Somebody give me raksi to drink.
कसैले मलाई रक्सी खानको निम्ति दियो,
Sir, raksi, raksi.
रक्सी रक्सी,
Oh, no, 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 no. Don't give him, don't give him. He no drink.
मैले भने नो नो नदिनु, पिउँदैन,
Christian.
ऊ क्रिस्चियन हो।
Oh, Ra.
हो र।
We go, give Deepa. Deepa, one glass. Deepa say, Viswasi China, Pastor China. Okay, थोरै रक्सी पिउने. No, joking, joking.
कतिचोटि हामी लुकीचुपी खाइरहेको हुन्छ, पिइरहेको हुन्छु होइन,
No, no, joking.
तर जोकिङ है, एउटा मजाक।
So we are representing heaven here.
हामीले चाहिँ स्वर्गलाई यहाँ संसारमा प्रस्तुत गरिरहेका हुन्छौँ।
Everyone in your working place,
जहाँ हरेक ठाउँमा जहाँ तपाईँ काम गरिराख्नु भएको छ,
you are representing heaven here.
तपाईँले त्यहाँनिर स्वर्गलाई प्रस्तुत गरिराख्नु भएको छ।
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Next slide. Jesus become life because Jesus asked us to focus heaven.
अर्को स्लाइडमा यसरी लेखेको छ, यसरी चाहिँ येशू छ।
No, just now, just now.
Okay, येशू मृत्युबाट बौरी उठ्नु भयो कि एउटै हेतुले कि हामी विश्वासीहरूको फोकस र ध्यान चाहिँ माथि होस् भनेर।
This is Yonah ko Pustak 1:6.
सुसमाचारको यूहन्ना 1 अध्यायको
Susamachara, huh? Old Testament.
Jonah, योना, Okay, योनाको पुस्तक हामी पल्टाउनेछौँ।
Jonah.
योना पुरानो नियम, पुरानो करारमा छ। Not Yona, Yona.
Jonah. के अरे पुराना करार last, little bit last.
Okay, म पढिदिन्छु, मसँग माइक छ, सबैलाई सुन्न सजिलो हुन्छ है। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको, उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ।
Hallelujah. So this one is Nineveh, the city of Nineveh.
यो एउटा निनब्बेको सहरको कुरा हो।
Jonah, God asked him to go Nineveh.
जोनालाई चाहिँ निनब्बेमा जानको निम्ति भनिएको थियो परमेश्वरले,
But Jonah went to Tarshish.
तर योना भने भागेर तर्सिसतिर लागेका छन्।
So here the people going to die
यहाँ मानिसहरू अब मर्न गइरहेको छ नाउमा, डुङ्गामा।
in the boat. The captain tells Jonah, Jonah, Captain Aviswasi.
Captain जो डुङ्गालाई चलाउँदै थियो एउटा अविश्वासी भएर अविश्वासी थियो, उसले योनालाई आएर भन्दैछ।
Jonah believe in God.
योना चाहिँ एउटा ख्रीष्टमा विश्वास गर्ने मानिस थिए।
He telling Jonah, Jonah, get up and pray
कप्तानले भन्दैछ योनालाई, उठ र प्रार्थना गर भनेर,
so that we all never die.
यसो गर्दा हामी सायदै बाँच्छौँ कि भनेर।
We must rise up and pray for non-believers.
त्यसैले हामी जागा रहनुपर्छ र अविश्वासीको निम्ति प्रार्थना गर्नुपर्दछ।
Hallelujah.
Hallelujah.
It's our responsibility.
यो हाम्रो एउटा हरेक विश्वासीको जिम्मेवार हो।
You can write down 1 Thessalonians 5:6 also.
Okay, हामी यहाँ हेर्नेछौँ।
No need to read. Just write down.
okay, यहाँनिर लेख्नुहोस्, तपाईँले नोट गर्न सक्नुहुन्छ। पहिलो थेसलोनिकी 5:6 तपाईँले नोट गर्न सक्नुहुन्छ।
Arko slide. Okay. 1 Corinthians 15:34.
पहिलो कोरिन्थी 15:34 यहाँ यसरी लेखेको हामी पाउँछौँ, होसमा हौ, अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञान छैन। तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ।
We must awake in spiritually we must wake.
हामी आत्मामा साँच्चै नै सक्रिय हुनुपर्दछ।
Our spiritual life must be a life which is full of life.
हाम्रो आत्मिक जीवन चाहिँ यस्तो प्रकारको हुन्छ जो पूर्णता रूपमा पूर्ण हुनुपर्दछ।
Last time when we start Nepali Sangati,
विगत समयमा जब हामीले नेपाली सङ्गतिलाई सेवालाई सुरु गऱ्यौँ,
I am the pastor.
म भन्ने एउटा pastor,
I cannot speak Nepali language.
मलाई नेपाली भाषा बोल्न आउँदैन थियो,
So Nepali people cannot understand English.
त्यसैले नेपाली दाजुभाइहरूले इङ्ग्लिस बुझ्दैन थियो।
Every week we go and bring them.
हरेक हप्ता हामी उहाँहरूलाई गएर लिएर आउँथ्यौँ।
What to do?
के गर्ने,
I put movie.
मैले पिक्चर हालिदिन्थेँ, Gunjan movie,
Gunjan, Naya Goreto,
नयाँ गोरेटो,
Jesus movie.
येशूको पिक्चरहरू,
Like what else? Naya Goreto, Arko,
Passion of Christ,
Passion of Christ, some more. Lot of movie I remember.
या त्यस्तो धेरै मुभीहरू छ जो मैले हालिदिन्थेँ, किनभने हामीसँग सङ्गति थिएन, हामी उनीहरूलाई पिक्चर चलचित्र हालिदिन्थ्यौँ।
Because every day no service, we put only movie. Through that people believe in Jesus. Many Nepali believe in Jesus.
त्यो मुभीद्वारा धेरै नेपालीहरूले येशूलाई चिन्ने मौका पनि पाए।
Hallelujah.
Hallelujah.
Hallelujah. But I meet one, when I go Bayu area, I invite all people in Nepali Sangati. I give notice, come and join our Nepali Sangati.
जब म बायुतिर गएँ, त्यहाँ नेपालीलाई भेटेर सबैलाई एक एकवटा एउटा इन्भिटेसन दिएँ र सबैजनालाई निम्तो दिएँ नेपाली सङ्गतिमा आउनु भनेर।
I meet one Christian.
मैले एकजना विश्वासीलाई भेटेँ,
Oh, म Christian हो. Church ko elder हो.
उनले भनिरहेको थियो उहाँलाई कि म क्रिस्चियन हो, यति मात्र होइन म चर्चको एउटा एल्डर पनि हो भनेर।
70 years elder.
म 70 वर्ष मैले एल्डरको काम गरेँ।
I said, Hallelujah, Dhanyabad Prabhu. I already get one person to preach to the Nepali.
मैले त्यति बेला परमेश्वरलाई धेरै धन्यवाद दिएँ कि परमेश्वरले एउटा नेपाली समाज समुदायमा र नेपाली भाषामा प्रचार गर्ने व्यक्ति मलाई दिनुभयो भनेर।
Hallelujah, hallelujah. I go and take. He said, today I cooking, I no come.
मैले उहाँलाई लिन गएँ, तर उहाँले बहाना बनायो कि आज मसँग खाना बनाउनु छ, म आउनु भ्याउँदिनँ भनेर भन्यो।
Arko hafta, I go shopping, very busy. म अर्को हप्ता गएँ र फेरि उहाँले भन्यो म सपिङ गर्नु छ, म बिजी छु। Arko hafta, I go Natatar house.
म अर्को हप्ता नान्तर घर नतितर हाउस गएँ,
He never come to church one time also.
त्यहाँ उहाँ कहिले पनि एकचोटि पनि आउनु भएन।
Don't be like that.
त्यस्तो नहुनुहोस्,
Be alive.
जीवित हुनुहोस्, सक्रिय बन्नुहोस्।
Jesus said, I say this to you for your shame.
मैले यो कुरा भने कि तिमीहरूलाई शरममा पार्नको निम्ति भनेर येशूले भनिराख्नु भएको छ यहाँ।
Read the scripture again.
आऊ अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञान छैन। तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यो भनेको हुँ।
So Jesus said, I shame because of you.
त्यही भएर येशूले भन्दैछ मैले तिमीहरूलाई शरममा तुल्याउन निम्ति यो भनिरहेको छु भनेर।
Jesus said, come back.
येशूले भन्नुभयो फर्किआऊ, फर्किआऊ,
Come back. Live a good life for Jesus.
येशूको निम्ति एउटा असल जीवन यापन गर्ने प्रयत्न गर।
That's the reason Jesus come back to life.
त्यो एउटा कारण हो कि येशू शरीरमा फेरि पुनर्जीवित भई उठ्नु भएको।
Hallelujah.
Hallelujah.
Arko slide. Okay, this one is okay, Ephesians 5:14.
एफिसीको पुस्तक 5:14 हामी पाठ गर्नेछौँ। समय दौडिरहेको छ मैले।
एफिसीको 5:14 यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू, जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ।
Hallelujah.
Hallelujah.
Okay. God say, you arise from the dead.
येशूले भन्नुभयो मृत,
Arise from the sleep.
र येशूले भन्नुभयो तिमी सुतेकोबाट अब उठ भनेर भन्नुभयो।
You must read that for understand this. What is sleep meaning?
सुत्नु भनेको चाहिँ के हो?
You read verse 8 onwards.
हामी 8 देखि माथिलाई पाठ गर्नेछौँ, 5:8 देखि माथि म पाठ गर्नेछु है। Okay, 8 onwards, right?
8 onwards, yeah.
So किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ।
Continue.
Okay, 10। र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर।
Until 14 you reading?
अन्धकारका निसफल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मका कुरा हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ।
Amen.
40।
15 and 16.
Okay, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन तर बुद्धिमान जस्ता। समयका पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ।
Amen.
Amen.
So God said, you wake up from all this wrongdoing.
येशूले भन्नुभयो, हरेक विभिन्न प्रकारको नराम्रो काम कुराहरूबाट फर्किआऊ।
Hallelujah. We must raise up.
हामी फर्किआउनु पर्छ।
Okay, we wait. We go to the next slide. I will teach you next other thing.
Okay, अर्को स्लाइडमा हामीले जानेछौँ। म तपाईँलाई अर्को कुरा सिकाउनेछु।
Okay, this one no need to read.
यो पढ्नु पर्दैन, यो पढ्नु पर्दैन, नोट गरेर लानुहोस्।
Johannes Pustak chapter 11. Lazarus died.
यहाँनिर लाजरसको मरेको कुराहरू छ।
Can somebody take the whiteboard?
त्यो व्हाइट बोर्ड कसैले ल्याइदिन सक्नुहुनेछ?
Okay. No, okay. This is the hole. This is Lazarus. They put Lazarus' body inside this cave.
यो एउटा दुलो हो। यहाँ चाहिँ लाजरसको पुरा शरीरलाई यहाँभित्र राखेको थियो
4 days already.
4 दिन अगाडिबाट,
4 days.
4 दिन।
Jesus said, remove the stone.
येशूले भन्नुभयो, यो ढुङ्गा हटाऊ। या ढुङ्गा।
Jesus said, remove the stone.
येशूले भन्नुभयो, ढुङ्गा हटाऊ।
Jesus said, remove the stone.
येशूले भन्नुभयो, ढुङ्गा हटाऊ।
Jesus can bring the person who died come back to life. Jesus cannot move the stone up.
जब येशूले त्यो मरेको लाजरसलाई पुनर्जीवित पार्न सक्नुहुन्थ्यो भने के त्यो ढुङ्गालाई हटाउन सक्नुहुन्थेन र?
Can he say, Prabhu Yesu Nama, boom, this stone was stone.
सक्नुहुन्थ्यो, सक्नुहुन्थ्यो हटाउन येशूको नाउँमा।
To Lazarus to come out life,
Lazarus चाहिँ फेरि पुनर्जीवित हुनुपर्थ्यो,
stone need to remove.
ढुङ्गाको जुन कभर थियो त्यसलाई हटाइन पर्थ्यो।
If you want to become life for Jesus,
यदि हामी येशूमा एउटा पुनर्जीवित हुन चाहन्छौँ भने
there is some stone you need to remove from your life.
त्यहाँनिर यस्तो कुनै ढुङ्गाहरू छ जो हामीले हाम्रो जीवनबाट हटाउनु अत्यन्तै आवश्यक छ, एकदमै हटाउनै पर्छ।
Must remove. Then only we can arise and shine for Jesus.
अनि मात्र हामी एउटा पूर्ण जागरुक हुन सक्छौँ र येशूको निम्ति हामी चम्किन सक्छौँ।
Arko slide.
अर्को slide,
Jesus also, he never removed the stone.
येशूले ढुङ्गा हटाउनु भएन।
This say, no. Wait. Okay. Jesus never removed the stone. Angel come and remove Jesus' stone.
येशूको जुन थियो त्यो येशूलाई जहाँ राखिएको थियो येशूले त्यो ढुङ्गा आफैले हटाउनु भएन, तर स्वर्गबाट स्वर्गदूत आएर त्यो ढुङ्गालाई हटाएको कुराहरू हामी देख्छौँ।
Matthew 28:2.
मत्ती 28:2
मत्ती 28:2 ठुलो भूकम्प आयो, किनकि परमप्रभुका दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाई त्यसमाथि बसे।
If you want to become life for Jesus,
यदि हामी येशूको निम्ति जीवित हुन चाहन्छौँ भने
what is blocking you?
तपाईँलाई कुन कुराले रोकिराखेको छ,
What kind of stone is blocking you?
कुन खालको ढुङ्गाले तपाईँलाई छेकिरहेको छ,
What do you think?
के सोच्नुहुन्छ?
Okay, Jesus, up
माथि स्लाइड अप गर्नुहोस् त, स्क्रोल अप गरिदिनुहोस्।
little bit. Read the scripture, Ephesians 5:4, 5:14.
एफिसी 5:14 हामी पाठ गर्नेछौँ।
निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ।
Jesus will prakash on you.
येशूले तपाईँलाई प्रकाश दिन चाहनुहुन्छ।
You want Jesus to prakash on you?
के तपाईँ येशूले प्रकाश दिएको तपाईँको जीवनमा चाहनुहुन्छ?
You must remove your stone.
तपाईँले कुनै पनि हातमा जुन त्यो छेक्ने बाधा दिने ढुङ्गाहरू चाहिँ हटाउनु पर्छ।
What is your stone today?
तपाईँको आजको स्टोन, आजको दिनमा तपाईँको त्यो ढुङ्गा के हो?
What do you think?
के सोच्नुहुन्छ?
Can you tell me?
के तपाईँ मलाई भन्न सक्नुहुन्छ? जुन बाधा दिने ढुङ्गा या एङ्ग्री,
What is it? What is it? Somebody write?
गुस्सा,
Write. Who can write?
कसैले लेखिदिनुहोस् त, कसैले लेखिदिनुहोस् एङ्ग्री, रिस, कसैले पनि
No, here, write.
यहाँ मार्दैछ।
Whiteboard. Come. Angry, Arko?
अल्छी, अल्छी, अल्छी एकजनाले भने अल्छी पनि लेखिदिनुहोस्। नम्बर 2।
Other?
अरू निन्द्रा,
Never come to church.
चर्चमा आउने आदत, यस बहाना, स्वभाव, ओल्ड लाइफस्टाइल,
Purana? Mixing with wrong friends.
या त्यो नराम्रो साथीहरूसँग गाँसिएर बस्नु, सम्बन्ध गाँस्नु, नराम्रो सम्बन्ध, गलत सम्बन्ध,
Kelak Samanda, Indonesia ko Sali.
गलत सम्बन्ध, या लाज, लालच, लोभ भन्दै कन्टिन्यू भन्नु होला, उहाँले लेखिराख्नुहुन्छ निरन्तर। ओके, लोभ।
Other side also, this side also, right? This side also, right? Anything?
अरू कुनै
Raksi?
रक्सी?
Raksi Piuni?
हजुर,
Hey, Nepali right la. All that. Raksi Piuni?
रक्सी पिउने अरे,
रक्सी पिउने, चुरोट पिउने,
Chirut Kani. Mobile time, internet, के अरे TikTok
internet या TikTok, टिकटक,
मोबाइल हेर्नेमा परिहाल्यो, mobile हेर्नेमा परिहाल्यो।
live, Kamala Didi, TikTok Rani, हाम्रो नेपाल कमला दिदी, होइन? So many things we can put.
धेरै कुरा हामी यहाँ हाल्न सक्छौँ, गाभ्न सक्छौँ।
So Jesus said, if you want Jesus to shine on you,
येशूले भन्नुभयो, यदि तपाईँमा येशू प्रकाश भएको तपाईँ चाहनुहुन्छ भने
thank you. Okay. Right,
तपाईँ विश्वासी हो, येशू तपाईँमा प्रकाश हुनुहुनेछ।
So he is inside the stone, inside.
या ऊ उहाँ भन्ने एउटा ढुङ्गाको पछाडि छ।
How he can shine?
उहाँ अब कसरी प्रकाश हुने त?
All these things must throw away.
यो सबै कुरा यो हटाइन पर्छ, फ्याँकिन पर्छ,
Then he can shine for Jesus.
अनि मात्र हो येशूको निम्ति प्रकाश हुन सक्नुहुनेछ।
Hallelujah.
Hallelujah.
Hallelujah. One more time.
अझ एकपल्ट
Music.
Music
Who want to push?
कसले ठेल्न चाहनुहुन्छ यसलाई? यो बोर्डलाई कसले ढकाल्नुहुन्छ? उहाँले अघि ढकाल्नु भएको सजिलो छ।
Throw Yesuko nama. All this character.
येशूको नाममा यो सम्पूर्ण प्रकारको नराम्रो चरित्र
Throw.
हटाउनुहोस्,
Hey, even
हलाउनुहोस्, खुसी हुनुहोस्।
Amen.
आमेन।
Hallelujah.
Hallelujah.
So we see how Jesus came alive, what to do in our life.
So हामीले हेर्न सक्छौँ येशू जब शरीरमा आउनुभयो, उहाँले हाम्रो जीवनमा के गर्न सक्नुहुन्छ, कुन के एउटा उद्देश्य।
And we have blockage in our life.
र हामीले भने हाम्रो जीवनलाई बाधा गरी दिइरहेको छौँ आज।
We remove the stone in our life
त्यो हाम्रो शरीरबाट, हाम्रो जीवनबाट त्यो ढुङ्गालाई हटाउनु पर्छ,
so Jesus can shine in our life.
अनि मात्र येशू हाम्रो जीवनमा प्रकाश हुन सक्नुहुन्छ।
Hallelujah.
Hallelujah.
This is what I want to share you today.
म आज यही कुरा तपाईँहरूसँग बाँड्न चाहन्थेँ।
प्रभुले आशिष दियोन्।
परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।
सबैलाई जय मसीह।
जय मसीह सबैलाई।